प्रधानमन्त्री केपी ओलीले बाढी, पहिरो र डुबानको घटनामा सरकारले जानीजानी उद्धारमा ढिलाइ नगरेको बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले यति ठूलो विपत्ति आउला भन्ने पूर्वानुमान नै नभएको बताएका हुन्। उनले पूर्व तयारी भए पनि यति ठूलो होला भन्ने अनुमान नगरेका कारण उद्धारमा ढिलाइ भएको स्वीकार गरे। प्रधानमन्त्री ओलीले सरकारको सचेतताकै कारण 4000 भन्दा बढी मानिसको उद्धार भएको पनि दावी गरे।
स्मृति प्रतिष्ठान नेकपा एमालेको पार्टी कार्यालय पनि।
उनले सरकारले उद्धार, राहत, सहयोग र पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि जनाएका छन्।
यस्ता कुराहरूमा उम्किएपछि पनि फेरि यस परिस्थितिलाई पुरातात्विक महत्त्वका ऐतिहासिक यी सबै संरचनाहरू पनि ध्वस्त भएका थिए। त्यति बेला पनि वास्तवमा नेपाली समाजको रिजिलियन्स चाहिँ असाधारण छ भन्ने कुरा हामी देख्छौँ र हामी फेरि यसबाट रिकभर गरेर अहिलेको स्थितिबाट पनि कोभिड हामीले पार लगायौँ, यसबाट पनि हामी माथि उठ्छौँ। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन। त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो।
प्रधानमन्त्री ओलीले राजमार्गहरू निर्माणका क्रममा कतिपय ठाउँमा
सायद लेख्ने साथीहरू एकत्र हुनुहुन्छ। 4-5 अरब खाने भयो भनेर, 4-5 अरब खाने बाटो गर्यो भनेर हाम्रो पार्टी त्यति बेला सरकारमा भए पनि हामी न निर्णय गर्ने ठाउँमा थियौँ।
ढिला सुस्ती भएको हुन सक्ने भन्दै अहिले आएर ढिला भएको भन्न नमिल्ने बताए।
यति चाहिँ भनेको हो। तपाईँहरूले, मैले जहिले पनि भन्ने गर्छु।
उनले संरचनागत त्रुटिका कारण पनि क्षति बढी भएको भन्दै आगामी दिनमा त्यसबारे सबैले सोच्नु पर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले विपत्तिको सामना गर्नका साथै सबैलाई एक ठाउँमा आउन आह्वान समेत गरेका छन्।